इलेक्सन समयमा हुन्छ र त्यसको निम्ति इलेक्सनको प्रक्रिया त सुरु अब हुन्छ। जस्तो राष्ट्रिय सभाको चुनाव छ, त्यो गर्नै पर्यो समयमा। अब उपनिर्वाचनका कुराहरू पनि चलिरहेका छन्, प्रदेश सभाको उपनिर्वाचनको कुरा, त्यसको निम्ति पनि तयारीको काम भइरहेको छ र सर्वोपरि रूपमा स्थानीय तहको पालिका तहको चुनावको कुरा पनि उठिरहेको छ। रोक्नका लागि एउटा यो पनि उपाय हुन सक्दछ। उम्मेदवारलाई खर्च, निर्वाचन आयोग र राष्ट्रलाई ठुलो खर्चको व्यवहार, यो सबै चिजलाई हेर्दाखेरि उपयुक्त हुन्छ कि भन्ने लागेको हुनाले मैले त्यो विचार राखेको हुँ। तर कसै कसैले चाहे जस्तो अर्ली इलेक्सन म देखिरहेको छैन सम्भावना। र यसमा सबभन्दा ठुलो तमासा केपी ओलीजीले नै गरेका छन्। उहाँ त एउटा यो मुलुकको एउटा अभिशाप बन्न पुग्नु भएको छ। अब हाम्रो 5 दलको सत्तारूढ गठबन्धनको बिचमा सरसल्लाह हुन पाएकै छैन। प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, विदेश भ्रमणमा हुनुहुन्छ र त्यो अवस्थामा सबै बसेर हामीहरू सोच त राखौँला, तर अदालतको मामिलामा हामीले कतिसम्म प्रवेश गर्नु उपयुक्त हुन्छ हुँदैन भन्ने बारेमा हामी त्यहीँ छलफल गर्नेछौँ। र जे भए पनि हामी देशको कुनै पनि समस्याप्रति आँखा चिम्लेर बस्न सक्दैनौँ र त्यो समस्याको उचित समाधान खोजिनुपर्छ र त्यही ठाउँले नै समाधान दिनुपर्छ भन्ने हामी पक्षमा।